हेलो साथीहरू, यहाँनिर छ एक झोला कोसेली गाउँबाट पठाएको, हाम्रो फुपू, प्यारो फुपूले पठाउनु भएको। अब म यसलाई चाहिँ खोलेर हेर्दैछु के के रहेछ भनेर। यहाँनिर छ दुध एक बोतल, तोरीको तेल अनि मुलाको अचार, घिउ एक डब्बा, गाउँको शुद्ध दुध र तेल ल्याइदिनु भएको रहेछ अनि घिउ पनि। अर्को पोका छ, यो चाहिँ टमाटोज कति धेरै हो, साग, वाउ साग के चाहिँ तोरीको साग जस्तो छ, तोरीको साग रहेछ। आजभोलि तोरी उखालेर तोरीको सागहरू उम्रिन्छ बारीमा। अनि यो चाहिँ सुकुटी जस्तो छ। अर्को पोका हेरौँ है त के के रहेछ साथीहरू। यो चाहिँ च्याउको सिन्की, च्याउ सुकाएर बनाएको सिन्की कति मिठो हुन्छ। अनि आलु छ अर्को टन्नै आलु। अर्को पोकामा चाहिँ लट्टेको साग रहेछ, यो चाहिँ लट्टेको साग। अब आलु पनि टन्नै पठाइदिनु भएको रहेछ। हो कस्तो राम्रो, आफ्नै बारीमा फलेको आलु होला, यति धेरै पठाइदिनु भएछ। धन्यवाद फुपूलाई, भदारलाई यति धेरै चिज पठाइदिनु भएकोमा। म पनि पाहुना हो, काठमाडौँमा पाहुना आएको 2-4 दिनको लागि। योहरू चाहिँ सब दाइ भाइहरूलाई ल्याइदिनु भएको फुपूले। यो चाहिँ सुकुटी, ओ my God, कति राम्रो सुकुटी बनाएर पठाउनु भएछ, सुकाएर चट्ट काटेर बफ सुकुटी। अब खुसी हुन्छ दाइ। Thank you, bye bye.